मेरो चाहिँ यो हो।
तपाईँको यो हो, अरू के थियो घर? सहकारी पनि थियो है?
सहकारी थियो, यहाँ पनि सहकारी हो, त्यहाँ पनि सहकारी हो।
ध्वस्त गर्ने कोसिस भनेको यो लोकतन्त्रकै विरुद्धको चाहिँ त गतिविधि आक्रमण हो। हामीले त्यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
सरकार सुरक्षा दिन नसक्ने, आन्दोलनकारीले आक्रमण गर्ने। अब निशानामा चाहिँ आम पब्लिक र हामी मिडियाकर्मी पर्नुपर्ने।
हिजोको आन्दोलन एउटा स्वतन्त्रताको विरोधी आन्दोलन हो।
पत्रकारलाई जिउँदै जलाइएको घटना छ। राज्यले छानबिन गरेर दोषीमाथि कडा कारबाही, यसमा हरेक सेक्टरहरू जोडिएका छन्। एकदमै सुनियोजित ढङ्गबाट हत्या गरिएको अवस्था छ।
सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्छ अहिलेको सरकारले, ओली सरकार। जुन बेला माओवादी जङ्गल पसेको थियो त्यो बेला पनि पत्रकार मारिएकै हुन्।
हिजोको आन्दोलनको नेतृत्वकर्ताले सबभन्दा पहिले जिम्मेवारी लिनुपर्छ। नागरिकहरूलाई सुरक्षा दिनुपर्छ, देशको नागरिकहरूलाई, जनतालाई सुरक्षा दिनुपर्छ। राज्य गम्भीर र संवेदनशील बन्नै पर्छ, त्यो राज्यको दायित्व जिम्मेवारी हो।
एकजना पत्रकारमाथि राज्यले पनि बचाउन चाहेको खण्डमा बच्न सक्ने त्यो अवस्था थियो, किनकि आगो लागिरहेको थियो। यदि दमकल चाहिँ परिचालन गरेर, त्यो प्रहरी परिचालन गरेर दमकलले आगो निभाएको थियो भने सायद सुरेश जीवित रहन्थ्यो होला।
ऊ त गइसक्यो, उसको फ्यामिलीको प्रोटेक्सनको विषयमा पनि सबैले ध्यान दिनुपर्छ। प्रेस स्वतन्त्रताको आवाज उठाउने हामी छँदैछौँ, तर उसको फ्यामिलीको विषयमा नि कसैले सोचिदिनुपर्छ जस्तो लाग्छ मलाई।
उहाँको जसरी हत्या भएको छ, मृत्यु भएको होइन, हत्या गरिएको छ, यसको विषयमा उहाँसँग छानबिन गर्नुपर्छ र मुद्दा लगाइदिनुपर्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। पत्रकार सुरेश रजकले हिजो 15 गतेको राजावादीहरूको आन्दोलनमा जिउँदै जलेर ज्यान गुमाउनु परेको छ। आगलागी हुन्छ घरमा, आगो निभाउन दिइँदैन, सुरेश रजकको ज्यान जान्छ। राज्य मुख दर्शक छ। हामी सर्वप्रथम भन्न चाहन्छौँ सुरेश रजकलाई ओली सरकारले शहीद घोषणा गर्नुपर्छ, पहिलो माग। र आज जसरी मिडियाहरू निशानामा परेका छन्, जस्तो हिजोकै घटना, आन्दोलनकारीहरूले मिडियामा आक्रमण गर्ने अनि सुरक्षा देऊ सरकार भनेर मिडियाका सञ्चालकले सरकारलाई फोन गर्ने, सुरक्षा दिन नसक्ने, सरकार सुरक्षा दिन नसक्ने, आन्दोलनकारीले आक्रमण गर्ने। अब निशानामा चाहिँ आम पब्लिक र हामी मिडियाकर्मी पर्नुपर्ने। त्यसैले गर्दाखेरि आज दोहोरो निशानामा मिडिया परिरहेको छ, सञ्चार गृहहरू परिरहेका छन्। यसको हामी घोर भत्सना गर्न चाहन्छौँ। र एकपटक हामीलाई स्मरण छ, पत्रकारहरूको जीवन बिमाको कुरा उठेको थियो, कहाँ गयो, कहाँ पुग्यो जीवन बिमाका कुरा? र प्राय गरी सरकार र नेताहरूले खपतका बोली बोल्न छोडौँ। र यो पनि हामी जोरदारका साथ माग गर्न चाहन्छौँ, अब पत्रकारहरूको जीवन बिमाको, यदि लोकतान्त्रिक सरकार अहिलेको ओली सरकार हो भने जीवन बिमाको कुरा तत्कालै सुरु गर्नुपर्छ, किनभने तलवारको धारमा बसेर हामीले पनि रिपोर्टिङ गर्नुपर्छ। हिजो एकजना साथी हामीले गुमाएका छौँ र हामी यति मात्र भन्न चाहन्छौँ, को कुर्सीमा बस्ला, को कुर्सीमा नबस्ला, को पुग्ला, को नपुग्ला, त्यो राजनीतिक विषय भयो। तर आम नेपाली जनताको जनधनको रक्षा हुनुपर्छ राज्यमा, ज्यानको सुरक्षा हुनुपर्छ राज्यमा। हिजो प्रदर्शनकारी मरेका छन्, प्रहरीहरू पनि घाइते भएका छन्। आखिर नेपाली र नेपाल नै हो, के को लागि? कुर्सीको लागि? सरकार स्थायी हुँदैन। आज ओलीजी हुनुहुन्छ, हिजो प्रचण्डजी हुनुहुन्थ्यो, भोलि अर्को कोही जी आउनुहुन्छ, त्यो त चलिरहन्छ कुनै पनि देशमा। तर पहिलो बेसिक निड्स, मौलिक अधिकार जुन संविधानले ग्यारेन्टी गरेको छ, त्यो भनेको जीवधनको रक्षा हुनुपर्छ सबैको, आम जनताको मात्र होइन, सबैको। खालि नेताहरूको मात्रै जीवधनको रक्षा होइन, सबैको हुनुपर्छ। सुरक्षाकर्मीको पनि हुनुपर्छ, चिकित्सकको पनि हुनुपर्छ, अधिवक्ताको पनि हुनुपर्छ, पत्रकारको पनि हुनुपर्छ, विद्यार्थीको, आम जनताको हुनुपर्छ। नेताको मात्रै जीवधनको सुरक्षा र नेताहरू मात्रै हिँड्दा अगुवा पछुवा लिएर हिँडेर मात्रै त्यो देश सुरक्षित हुँदैन, जनता सुरक्षित हुँदैनन्।
घर चाहिँ यो संस्थाको संस्था यदि।
कम्प्युटरहरू फुटेको छ। हजुर, अनि त्यसको माथि स्पा छ, उसको स्टिम रुमहरू सबै फुटेको छ। माथि एउटा सिसा छ, एक्सटेरियर पुरै ड्यामेज छ, भित्र पनि क्षति छ सर। धन्न आगोले चाहिँ भेटेन।
आगोले भेटेन है।
यो कतिवटा घर हो? तिनवटा हो,
तिनवटा त्यो एक दुई तिनवटा घर।
तिनवटा घर हो।
मेरो चाहिँ यो हो, उहाँ अङ्कलहरूको घर हो।
तपाईँको यो हो, अरू तिनवटा घर हो।
हजुर,
सहकारी पनि थियो है यसो।
सहकारी थियो, यहाँ पनि सहकारी हो, त्यहाँ पनि सहकारी हो, त्यहाँ पनि सहकारी हो।
अब तपाईँहरूलाई दुःख भयो, पीडा भयो, यो एकदम आपराधिक काम हो। यो कुनै राजनीतिक विषय कुरा होइन, कुनै राजनीतिक दर्शन, राजनीतिक चेतनाको कुरा होइन, नितान्त आपराधिक कुरा हो। यसमा चाहिँ त सरकारले आवश्यक कारवाही गर्छ र सञ्चार गृह लगायत सम्पूर्ण नागरिकको जीवन सुरक्षाका लागि हामी कुनै कसर बाँकी राख्दैनौँ। सबैभन्दा ठुलो महत्त्वपूर्ण अङ्ग हो नि, त्यसलाई नै ध्वस्त गर्ने कोसिस भनेको यो लोकतन्त्रकै विरुद्धको चाहिँ त गतिविधि, आक्रमण हो। हामीले त्यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
हामी आह्वान गर्न चाहन्छौँ। त दर्शकवृन्द, आज हाम्रा मित्र हामीले गुमाएका छौँ र आज नेपाल पत्रकार महासङ्घको अगुवाईमा आज माइतीघर मण्डेलामा केही भेलाहरू भइयो र अहिले म फेरि पनि भन्छु, सुरेश रजकलाई शहीद घोषणा गरियोस् र यहाँनिर जुन खालका कार्यक्रम भए, खबरदारीका कार्यक्रमहरू भएका छन् र यहाँ पत्रकारहरूका प्रतिक्रिया र यहाँको माहौल त्यो हेडलाइन विशेषमा हामी प्रस्तुत गर्दैछौँ।
सुरेश रजकको सम्पूर्ण अधिकार सुनिश्चित गर।
त्यो आन्दोलन एउटा अराजक आन्दोलन थियो र त्यो आन्दोलन तपाईँको हिंसाको लागि उद्धत थियो र त्यो आन्दोलन राजाको पुनर्स्थापनाको लागि होइन, लोकतन्त्र मास्नको लागि थियो, मानवाधिकारलाई समाप्त गर्नको लागि थियो, स्वतन्त्र प्रेसलाई समाप्त गर्नको लागि थियो भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। त्यसैले जुन किसिमले सम्पूर्ण तपाईँको पत्रकारहरूलाई कार्यक्षेत्रमा लखेटी लखेटी खुट्टा भाँच्ने अवस्था सिर्जना गरियो, नेपालका प्रतिष्ठित दुईवटा सञ्चार माध्यमहरूको तपाईँको कार्यालयहरूमा आक्रमण गरियो र कार्यस्थलमा पत्रकारहरूले प्रयोग गर्ने सवारी साधनहरूलाई तोडफोड गरियो र चुनौतीपूर्ण भाषाबाट ललकारियो। यसबाट पनि हामीले के देख्न सक्दछौँ भने यो हिजोको आन्दोलन एउटा स्वतन्त्रताको विरोधी आन्दोलन हो, लोकतन्त्र विरोधी आन्दोलन हो, मानवाधिकार विरोधी आन्दोलन हो। त्यसकारण त्यस्तो किसिमको अवाञ्छित आन्दोलनहरूको विरुद्ध पनि हामीले जनतालाई जागरुक बनाउनु पर्दछ। नेपाली प्रेसले लोकतन्त्रको संरक्षणको लागि, गणतन्त्रको संरक्षणको लागि र मानवाधिकारको संरक्षणको लागि आफ्नो जीवनलाई तपाईँको जस्तोसुकै चुनौतीमा राखेर पनि जुन काम गर्दै आएको छ, भोलिको दिनमा पनि यसलाई अझ सशक्त बनाउनु पर्ने अवस्था हिजोबाट हामीले सिक्न सक्दछौँ र त्यसमा सबै साथीहरू जागरुक हुनुहुन्छ भन्ने मैले ठानेको नै छु। र अन्तमा म फेरि सबै साथीहरूलाई यसलाई एउटा घटनाको रूपमा, एउटा इभेन्टको रूपमा, हामीले विरोधको रूपमा होइन, अघि नै साथीहरूले व्यक्त गरिसक्नुभयो, सबै साथीहरूप्रति म एकबद्धता जनाउँदै के भन्दछु भने यो घटनाको अन्तिम न्याय नपाएसम्म हामीले यसलाई छोड्नु हुँदैन। र यो घटनामा जुन किसिमले हामीले राज्यलाई र आन्दोलनकारीलाई जिम्मेदार बनाउँदैछौँ, त्यसै गरी कार्यस्थलमा खटाइने सञ्चार माध्यमका व्यवस्थापन पनि उत्तिकै जिम्मेवार र उत्तिकै तपाईँको चाहिँ गम्भीर बन्नुपर्दछ भन्ने कुरालाई पनि यो बेलामा सशक्त रूपमा उठाउनु पर्दछ। त्यो भयो भने मात्रै हाम्रो जो साथीको हत्या भएको छ उहाँप्रति श्रद्धाञ्जली हुन्छ र उहाँको परिवारको हितको लागि पनि हामीले केही अठोट गर्नुपर्दछ। तपाईँ हामी सबैजना मिलेर उहाँलाई छिटोभन्दा छिटो क्षतिपूर्ति मिलोस्, उहाँका पारिश्रमिकहरू मिलोस् र त्यति मात्र होइन, उहाँको परिवारको जीविकोपार्जनका लागि के गर्न सकिन्छ, तपाईँ हामी सबैजना लागेर त्यतातर्फ गयौँ भने उहाँको आत्माले पनि शान्ति पाउनेछ। म यो विरोध सभामा फेरि उहाँप्रति हार्दिक, हाम्रो रजकजीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन चाहन्छु। र साथीहरूलाई सधैँभरि फेरि हामीले 20 वर्ष 25 वर्ष अगाडि जसरी सडकमा यसै गरी साथीहरूलाई हामीले ओह्राल्नु परेको थियो, त्यो दिन नदोहोरियोस् भन्ने हाम्रो विश्वास थियो। नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ र अब पूर्ण प्रेस स्वतन्त्रताको अभ्यासलाई चुनौती रहित रूपमा अभ्यास गर्न पाउँछौँ भन्ने हाम्रो विश्वास थियो। त्यो विश्वास आज डगमगाएको छ र हाम्रो स्वतन्त्रतामाथि धावा बोलिएको छ। फेरि हामीले सडकमा आउनु परेको छ र यो सडकमा आएर अब लोकतन्त्र विरोधी सबै तत्त्वहरूलाई परास्त गर्ने बेलासम्म अझ बढी हामी आन्दोलित भइराखौँ, त्यही आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो सुरेश रजकजीको हत्या गर्यो, विभिन्न सञ्चारगृहहरूमाथि आक्रमण गर्यो, सञ्चारकर्मीहरूका सञ्चारका सामग्रीहरू, क्यामेरा लगायतका सामग्रीहरू लुटपाट तोडफोड गर्यो। र हामीले एउटा विषम परिस्थिति हामीलाई सिर्जना भयो र हामीले यो कार्यक्रमलाई रातारात हामीले एउटा चाहिँ सङ्घर्षको रूपमा परिणत गर्नुपर्ने बाध्यात्मक अवस्था नेपाल पत्रकार महासङ्घलाई सिर्जना भयो। म यहाँहरूको यो अहिलेको छोटो समयको उपस्थितिप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र यसले हामीलाई ऊर्जा थपेको छ, सोचलाई शक्तिमा परिणत गरेर मद्दत पुर्याएको छ।
कानुनलाई हातमा लिएर एउटा पत्रकारलाई जिउँदै जलाइएको घटना छ। उनी पत्रकार सुरेश रजक योभन्दा अगाडि पनि एकदमै इमान्दार व्यक्ति, जसले नेपाल टेलिभिजनको जोखिम पत्रकारिता पुरस्कार पनि पाइसकेको अवस्था रहेको थियो र आफ्नो कर्ममा एकदमै दत्तचित्त भएर लाग्ने एउटा व्यक्तित्व हुनुहुन्थ्यो। हामीसँग पनि एकदमै मिलनसार, राम्रो व्यवहार गर्ने, सबैसँग घुलमिल हुने त्यस्तो स्वभावको एउटा पत्रकार जुन आफ्नो कर्ममा लाग्दा लाग्दै जुन हिजो तिनकुनेमा एउटा रणमैदान बन्यो, त्यो रणमैदानले एउटा पत्रकारको ज्यान लिएको छ। उनको श्रीमती हुनुहुन्छ। यसै गरी अहिले उहाँ ताहाचल उहाँको बसोबास, अहिले चन्द्रागिरी सर्नुभएको अवस्था रहेको छ र यो परिवार अत्यन्तै शोकाकुल अवस्थामा रहेको छ। अहिले टिचिङमा उहाँको शव राखिएको अवस्था रहेको छ। हामी भन्न चाहन्छौँ, किन भन्दाखेरि बोल्न सक्ने स्थिति छैन, पत्रकारको हत्या भएको छ। उहाँलाई तुरुन्त राज्यले छानबिन गरेर दोषीमाथि कडा कारबाही, यसमा हरेक सेक्टरहरू जोडिएका छन्, एकदमै सुनियोजित ढङ्गबाट हत्या गरिएको अवस्था छ। त्यो कारणले गर्दाखेरि यसको छानबिन गरेर उहाँले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
यो हिजोको घटना जुन एकजना पत्रकार जो आफैमा रिपोर्टिङका क्रममा हुनुहुन्थ्यो उहाँमाथि निर्ममतापूर्वक हत्या भएको छ जलाएर, यो विषयमा के छ तपाईँको धारणा?
सर्वप्रथम म सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्छ अहिलेको सरकारले, ओली सरकारले भनेर पहिलो माग म त्यही राख्न चाहन्छु। अर्को एउटा आफ्नो पत्रकारिताको कर्तव्य बोध गर्दै जुन किसिमले उनले काम गर्दा गर्दै जसरी उनको हत्या भन्छु म, उनको ज्यान गएको भनेर कतिपय सञ्चार माध्यममा आएको छ, त्यो होइन, उनको हत्या नै भएको हो। त्यसमा चाहिँ राज्यले बढी जिम्मेवार हुनुपर्छ। त्यसको कारण चाहिँ के छ भने हिजो बेलुका सायद तपाईँ पनि हुनुहुन्थ्यो, त्यो जुन घरमा आग लागि भयो त्यो घरसँग टाँसिएको जुन छिमेकी हुन् उहाँले के भन्नुभयो भनेदेखि मेरो घरसँग टाँसिएको घर जल्दैछ, म आत्तिरहेको छु, आगो निभाउन दिइरहेको छैनन्, कुन बेला मेरो श्रीमती छ, बच्चा छ, मेरो घरमा आगो सल्किन्छ, धुवाको मुस्लो छ, म आत्तिरहेको छु भनेर भन्नुभयो। उहाँले मिडियामा पनि पछि बोल्नुभयो। र तपाईँहरूलाई थाहा छ, त्यो प्रत्यक्षदर्शीले भनेको तपाईँहरूलाई थाहा छ, जुन घरमा पत्रकार डढेर मरे त्यहाँनिर त्यो घरमा चाहिँ लुकेर प्रहरीले टियर ग्यास र रबरको गोली प्रहार गरेको थियो। यदि सरकारले त्यो हरकत त्यहाँबाट गरेको थिएन भने भिड उत्तेजित हुँदैन थियो, त्यो घर निशानामा पर्दैन थियो र त्यहाँ आग लागिने हुँदैन थियो। आगो लाग्नुभन्दा अगाडिको परिस्थिति सिर्जना सरकारको पक्षबाट भयो, आगो लागिसकेपछि निभाउन नदिने हरकत आन्दोलनकारीबाट भयो। त यसले के देखायो? दुवै पक्ष दोषी छन्। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने दोषी उप कडाभन्दा कडा कारवाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। एउटा पत्रकारले रिपोर्टिङ गर्ने क्रममा जलेर डढेर कति तडपिए होलान् होइन, त्यसरी उनले ज्यान गुमाएका छन्, उनको परिवारलाई हामी सम्झ्यौँ। त्यस कारणले गर्दाखेरि आज पहिलो नम्बरमा सरकार दोषी छ, दोस्रो नम्बरमा आन्दोलनकारी दोषी छन्। हामी मिडियाले निष्पक्ष रूपमा बोल्दा अवस्था चाहिँ यही हो किशोर।
हजुर, जस्तो अब के गर्दाखेरि चाहिँ होइन ज्यान त गइसक्यो, मृतकको परिवारले एक किसिमको राज्य भएको आत्मसात अथवा भनौँ राज्यको अनुभूति गर्न सक्लान्?
अब मैले फेरि पनि दोहोऱ्याउँछु, सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्छ नम्बर 1।
र नम्बर 2, सुरेश रजकको परिवारसँग डायलग गर्नु पर्यो सरकारले, उहाँहरूको भावनालाई बुझ्नु पर्यो, उहाँहरूको समस्यालाई बुझ्नु पर्यो। त्यो सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर बुझेर, किनभने तपाईँ हामी भनेको त यस्तो अब दोहोरिनु हुँदैन, यो हुनु हुँदैन थियो भनेर हामी बोल्ने मात्रै भयो कि, तर खासमा चाहिँ जुन पीडा छ नि, भित्री पीडा, त्यो त परिवारको सदस्यलाई छ। त्यस कारणले गर्दा सुरेश रजकको परिवारको सदस्यहरूसँग कुरा गरेर उहाँहरूलाई चित्त बुझ्ने ढङ्गबाट सरकारले त्यो सम्बोधन गर्नुपर्छ। किशोरजी,
जस्तो राज्य पक्षबाट हुन्छ नि बेला बखतमा यस्ता घटनाक्रमहरू भइरहेछन्, फिल्डमा खटिने पत्रकारको होइन सुरक्षा कोर्स हुनुपर्छ, कम्तीमा भोलिको दिनमा उसको परिवारलाई राज्य भएको पनि आत्मसात होस् भन्ने खालका विषयहरू उठ्ने गर्छन् कि, तर जब घटना घट्छ तब उठ्छ, त्यस पछाडि यो विषयहरू मूलत उठ्ने गरेको सुनिँदैन। यो जुन बिमाको कुरा छ नि, पत्रकारको बिमाको कुरा, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
पत्रकारको बिमा भनेको अपरिहार्य हो हाम्रो जस्तो मुलुकमा। हामी स्मरण गरौँ, जुन बेला माओवादी जङ्गल पसेको थियो त्यो बेला पनि पत्रकार मारिएकै हुन्, तपाईँलाई पनि थाहा छ, माओवादीले पनि मारे हो नि त्यस बेला। कति समयपछि चाहिँ त्यो खनेर निकाले होइन, मारेकै हो। तराईमा हाम्री पत्रकार छोरी चेली बहिनीलाई पनि मारेकै हुन्। पटक पटक न तराई न पहाड पत्रकारहरू त जहिले पनि भिक्टिम हुँदै आएका छन्। अब सुरज रजकको त एकदमै दर्दनाक छ उनको पनि होइन, यो अहिले यो पछिल्लो घटना यो भएर आयो। त्यस कारणले गर्दा हाम्रो देश यति असुरक्षित हुँदै गएको छ, न हामी राज्य पक्षबाट सुरक्षित छौँ किशोरजी, न आन्दोलनकारीहरूबाट चाहिँ सुरक्षित छौँ। त्यसले गर्दा दुवैतिरको निशानामा लगभग आज मिडिया पर्दै गएको छ। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् न, जस्तै मिडियाको कुरा, सुरेश रजकको त मृत्यु भयो, जस्तो केही मिडिया हाउसमा ढुङ्गामुढा भयो, तोडफोड भयो, त्यहाँनिर मिडिया हाउसका सञ्चालक, मिडिया हाउसका मान्छे के भन्दैछन्, हामीले प्रहरीलाई सुरक्षाको लागि बोलायौँ, प्रहरी आएन। तोडफोड गर्छ आन्दोलनकारी, सरकार प्रहरी पुर्याउन सक्दैन। भनेपछि त न हामी आन्दोलनकारीबाट चाहिँ सुरक्षित रहेछौँ, न हामीलाई सरकारले सुरक्षित बनाउँदो रहेछ। त यो खालको परिस्थितिमा अब हामी मिडियाकर्मीलाई अवश्य पनि बिमाको जरुरी हुन्छ। किनभने हेर्नुहोस् त, हामी अब हिजो तपाईँ हामी त्यहीँ फिल्डमा थियौँ, अब मेरो पनि छेउबाट दुई तिन पटक ढुङ्गा गयो, एकपटक त हाम्रो क्यामेराम्यान भाइले मलाई यसरी तानेर जोगाएको छ, टियर ग्यास कति खाइयो। अब हामी चाहिँ एउटा तलवारको धारमा ज्यान जोखिममा मोलेर हामी चाहिँ जनतालाई सुसूचित गर्न, समाचार सङ्कलन गर्ने क्रममा हामी हिँडिरहेका छौँ भने तपाईँ हाम्रो जीवन बिमा त हुनैपर्छ, राज्यले यसमा ध्यान दिनैपर्छ। किशोरजी।
हुन्छ, धन्यवाद।
हिजोको आन्दोलनको नेतृत्वकर्ताले सबभन्दा पहिले जिम्मेवारी लिनुपर्छ। तोडफोड भएको छ, आगजनी भएको छ, लुटपाट भएको छ। जसले आन्दोलन गरे हो उसले नै जिम्मेवारी लिनुपर्छ भन्ने मेरो भनाइ हो। पहिला पनि मैले भनेको थिएँ, आन्दोलनकर्ताले नै यसको जिम्मेवारी लिनुपर्छ। किन भन्दाखेरि आन्दोलन शान्तिपूर्ण रूपमा गर्न पाइन्छ, राजावादीले पनि गर्न पाउनुपर्छ। अभिव्यक्ति स्वतन्त्रता छ यहाँ हाम्रो देशमा, बोल्न पाउनुपर्छ, बोल्न पाएका पनि छन्, हामीले सबैलाई ठाउँ पनि दिएका छौँ। किन भन्दा लोकतन्त्र भनेको विचारको मन्थन हो। अभिव्यक्ति स्वतन्त्रता आज हामी सबैको लागि अपरिहार्य आवश्यकता छ। देशमा लोकतन्त्र छ, विधिको शासन छ भने लोकतन्त्रमा सबैले आफ्नो मत राख्न पाउँछ, राख्न पाउनुपर्छ। राजावादीहरूको आन्दोलनमा जुन किसिमको अराजकता भयो, वितण्डा भयो, त्यो गलत भयो होइन भनिरहेको छु त।
हत्या भयो यहाँ त पत्रकार।
पत्रकारको हत्या भयो, एकजना एभन्यू टेलिभिजनको राम्रो क्यामेरा पर्सन रजकजी जसरी आन्दोलनको भिजुअलहरूमा कैद गर्दै हुनुहुन्थ्यो, क्यामेरा खिच्दै हुनुहुन्थ्यो, खिच्दा खिच्दै त्यहाँ आगजनी भयो। उहाँले क्यामेरा तेर्स्याएर जसरी तपाईँको भिजुअल खिचिरहनु भएको थियो, त्यो घरमा, त्यो सटरमा, त्यो कम्प्लेक्समा जसरी आगजनी भयो, त्यसले सबैभन्दा ठुलो पीडा हामीलाई भयो। हामीले एकजना सञ्चारकर्मी गुमायौँ। हामी यो देशको सञ्चारकर्मीहरूको योगदानको कहिले पनि कुनै पनि नेपालीले बिर्सन सक्दैन भन्ने पक्षको मान्छे हुँ म। नेपालको हरेक परिवर्तनमा जनताको आवाजमा, आवाजविहीनहरूको आवाजलाई ठाउँ दिने तपाईँहरू हामी सबै हो सञ्चारकर्मी। जसले पनि सञ्चार क्षेत्रलाई तारो बनाउने, सञ्चार क्षेत्रमा आक्रमण गर्ने, हिजो ठिक छ, म त भन्छु उहाँलाई शहीद घोषणा गर्नुपर्छ तुरुन्तै। र दोस्रो कुरा, मिडियागिरीमाथि आक्रमण भएको छ, मैले त्यहाँ अहिले बोलिनँ। प्राइम टाइम टेलिभिजनमाथि पनि आक्रमण भएको थियो, उनीहरू आएका थिए, तर उनीहरू अफिसमा आइपुग्न सकेनन्, सुरक्षाकर्मीले बिचैमा रोक्यो। मेरो भनाइ कहाँनिर भन्दाखेरि कान्तिपुर टेलिभिजनमा, अन्नपूर्ण मिडिया नेटवर्कमा, त्यसपछि गएर हिमालयन टाइम्सको गाडीमा, हिमालयन टेलिभिजनको गाडीमा, त्यसपछि गएर अनलाइन खबरको संवाददातामाथि जुन किसिमको प्रहार भयो, यो प्रहार हामी सञ्चार क्षेत्रमाथि भएको प्रहार हो। यसलाई हामीले साझा सङ्कल्पका साथ लिनुपर्छ। अझै पनि राजावादीहरूले नेपालको सञ्चार क्षेत्रलाई आक्रमण गरेर तर्साएर समाचार आफ्नो पक्षमा ल्याउन सकिन्छ भनेर सोचेको छ भने त्यो दिवासपना हो।
जस्तो ऋषि सर, अब हिजोको घटनालाई लिएर कतिपयले के भनेका छन्, दुवै पक्ष जिम्मेवार छन् है, यो सरकार पनि जिम्मेवार छ र राजावादीहरूको जुन प्रदर्शनकारीहरू छन् तिनीहरू पनि जिम्मेवार छन् यो घटनालाई लिएर।
होइन, तपाईँले भनेको सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, राज्यले सुरक्षा दिनुपर्छ, राज्यको काम हो।
तपाईँको थट चाहिँ के छ? तपाईँको थट चाहिँ के छ?
नागरिकहरूलाई सुरक्षा दिनुपर्छ, देशको नागरिकहरूलाई, जनतालाई सुरक्षा दिनुपर्छ। राज्य गम्भीर र संवेदनशील बन्नै पर्छ, त्यो राज्यको दायित्व जिम्मेवारी हो। तर हिजोको आन्दोलन अराजकता थियो। हिजोको आन्दोलन सुरु नै कसरी भयो तपाईँलाई थाहा छ। आन्दोलनको कमान्डरले गाडीमा आफू बसेर चलाएर जुन त्यो फिल्मी शैलीमा आउनुभयो नि, आन्दोलनको कमान्डर भनेको त घरमा बसेर आन्दोलन कसरी भइरहेछ, के भइरहेछ मोनिटरिङ गर्ने होला नि त।
भने कमान्डरको फिल्म देखेर चकित पर्नुभयो तपाईँ।
कमान्डरले नै आन्दोलनलाई अराजकतातिर लिएर जानुभयो, भान्नुभयो।
भनेको दुर्गा प्रसाईकै कारण हिजोको त्यो बर्बरतापूर्वक
होइन, म त भन्छु दुर्गा प्रसाईले हिजो गल्ती गर्नुभएको छ। नेपाली सञ्चार जगतमाथि आक्रमण भएको छ र उहाँको शैली, उहाँको प्रस्तुति, उहाँको अभिव्यक्ति र हिजोको आन्दोलनको कुरा गर्दा लुटपाट, आगजनी, अराजकता त्यो नेपाली सञ्चार जगतले कहिले पनि स्वीकार्दैन। हामी जसले आगजनी गर्छ, लुटपाट गर्छ, हामी विरोध गर्छौँ, जुनसुकै पार्टीले गरोस्। राजावादीले गर्दा पनि विरोध गर्छ, काङ्ग्रेस एमाले माओवादीले गर्दा पनि हामी विरोध गर्छौँ, किनभने लुटपाट हामी कसैको लागि स्वीकार्य छैन।
यो संसार गृहलाई हिजो जुन टार्गेट गरियो नि,
जस्तो चाहिँ ऋषि सर, जस्तो हिजो तिनकुनेको आन्दोलनको कमान्डर त दुर्गा प्रसाई भए, तर दुर्गा प्रसाईको नि कमान्डर त निर्मल निवासमा छन् पूर्व राजा ज्ञानेन्द्र।
दुर्गा प्रसाई हो नि त, त्यो त सरकारले छानबिन गर्नु पऱ्यो नि त।
दोषी चाहिँ पूर्व राजा ज्ञानेन्द्र कि दुर्गा प्रसाई?
होइन, सरकारले होइन, अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईलाई बोलाएरै अब आन्दोलनको कमान्डर तपाईँ हो भनेर तोकिदिनु भयो नि त। र उहाँको कमान्डरले हिजो आन्दोलन गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहको कमान्डरले के गर्नुभयो? सडकमा तोडफोड भएन, आगजनी भएन, लुटपाट भएन, भाटपट्टि लुटिएन, कति गाडी जले, पत्रकारको हत्या भएन।
दोषी को हो? ठ्याक्कै बताइदिनुहोस् न, पूर्व राजा ज्ञानेन्द्र कि पूर्व राजा ज्ञानेन्द्र कि दुर्गा प्रसाई?
त्यो त राज्यले अनुसन्धान गर्नुपर्छ। म भन्छु सरकारले अनुसन्धान गरेर दोषी को को कारवाही गर्नुपर्छ। अब होइन, आशंका कुरा छोडिदिनुहोस्, यस्तो घटनामा दोषी जोसुकै होस् कारवाहीको भागीदार
आशंका कसलाई गर्न सकिन्छ?
दाइ, जस्तो एभिन्युज टेलिभिजनमा काम गर्ने साथी, हाम्रो साथी हिजो कार्यक्षेत्रमै काम गर्दा गर्दै जलेर मर्नु पर्यो।
बन्नै पर्छ।
यो सबै मिडिया, यो देशले, अन्तर्राष्ट्रिय जगतले थाहा पाइसकेको छ। एउटा पत्रकार काम गर्दा गर्दै कार्यक्षेत्रमा मरेको अवस्था छ। अब सरकारले उहाँको परिवारलाई कस्तो व्यवस्था गरिदियोस् भन्ने चाहनुहुन्छ?
मैले भने पहिलो कुरा त मैले त पहिलो कुरा भने शहीद घोषणा गर्नुपर्छ अब
किन भन्दाखेरि हाम्रो पीडित साथी हुनुहुन्छ होइन,
हो,
तत्कालै। दोस्रो, उहाँको परिवारलाई विशेष रूपमा चाहिँ सेवा सुविधा राहत दिनुपर्छ, सम्बोधन गर्नु, माग सम्बोधन गर्नु पर्यो।
सम्बोधन दिनु पर्यो।
तेस्रो कुरा, उहाँको परिवारमा को को छ पहिचान हुनु पर्यो। राज्यले रोजगारी पनि दिनुपर्छ उहाँको परिवारलाई र राज्यले विशेष सेवा सुविधा पनि दिनुपर्छ परिवारलाई। किन भन्दाखेरि एउटा श्रमजीवी पत्रकार उहाँ, श्रमजीवी, किनभने अन the स्पटमा उहाँको चाहिँ युद्धमै भन्छु म, किनभने हिजोको आन्दोलनको कुरा गर्दा त्यहाँ हेर्नुहोस् कस्तो रणभूमिमा परिणत गर्न खोजेको थियो र एकजना क्यामेराम्यानको जसरी त्यहाँ हिजो हत्या भएको छ, अब त्यहाँ जसरी आगजानी भयो, त्यो आगजानीको कारण र आधार त बाहिर आइसकेको छ।
हो।
त्यसलाई अनुसन्धान गरेर छानबिन गरेर राज्यले दोषीलाई पनि कारवाही गर्नु पर्यो र एबी न्युजका क्यामेरा पर्सनको बारेमा राज्य गम्भीर हुनुपर्छ र उहाँको परिवारजनलाई तत्कालै होइन छानबिन समिति मैले भनिसकेँ, मैले त हिजोदेखि नै भने छानबिन समिति बनाऊ र अनुसन्धान गरेर छानबिन गरेर कारवाही गर, जसोसुकै होस्।
छानबिन समिति बनाउनु पर्छ कि पर्दैन?
जस्तो तपाईँ एज एउटा रिपोर्टर पनि लामो समय रिपोर्टिङ पनि गर्नुभयो, अहिले पनि रिपोर्टरकै रूपमा कतिपय ठाउँमा प्रस्तुत हुनुहुन्छ। अब पत्रकारहरूको सामाजिक सुरक्षा कोषदेखि लिएर मिडिया मालिकहरूले जुन किसिमबाट पेल्छन् पत्रकारहरूलाई, अब यो समयमा तलब नदिने, कतिपय त वर्षौँ काम गरेर तलब नपाएका मिडियाकर्मीहरू पनि हामीले भेटेका छौँ। के भन्नुहुन्छ एज तपाईँ पनि मिडिया मालिक, के देख्नुहुन्छ, के गर्नुपर्छ आखिर मिडिया मालिक?
होइन, श्रमजीवी पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ, बेलैमा पारिश्रमिक दिनुपर्छ। श्रमजीवी पत्रकारलाई काम लगाएपछि पारिश्रमिक दिनु पर्यो, त्यो उसको दायित्व जिम्मेवारी हो।
मिडियाका मालिकहरूले पनि श्रमजीवी पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी गर्नको लागि पनि वातावरण बनाउनुपर्छ र उनीहरूलाई उच्च सम्मान दिँदै उनीहरूको हक हित अधिकारको लागि काम गर्दै समयमा स्यालेरी पनि दिनुपर्छ। त्यो हाम्रो दायित्व र जिम्मेवारी हो।
दाइ जस्तो एकैछिन।
सरकारले जीवन बिमा एउटा कार्यक्रम भन्ने एक खालको बहस पनि चलाएको थियो, पत्रकारहरूको जीवन बिमा गर्नु पर्यो, सरकारले चाहिँ निःशुल्क गरिदिनु पर्यो भन्ने खालको एक खालको माग पनि उठिरहेको थियो। यो सम्बन्धमा के छ तपाईँको धारणा?
होइन, गर्नै पर्छ। सञ्चारकर्मीलाई जीवन बिमा दिनै पर्छ।
यो घटनाबाट चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भन्नेमा रह्यौँ र आज पत्रकारहरू, सम्पूर्ण पत्रकारहरू यहाँ सडकमा आउनुपर्ने अवस्था बनेको छ। वास्तवमा एकजना पत्रकारमाथि राज्यले पनि बचाउन चाहेको खण्डमा बच्न सक्ने त्यो अवस्था थियो, किनकि आगो लागिरहेको थियो। यदि दमकल चाहिँ परिचालन गरेर त्यो प्रहरी परिचालन गरेर दमकलले आगो निभाएको थियो भने सायद सुरेश जीवित रहन्थ्यो होला। र राज्यले पनि त्यो एक खालको कमजोरी निभाएको देखिन्छ भने आन्दोलनकारीहरूले पनि संयमता अपनाउन नसक्दा यो घटना घटेको छ। र अब मानव अधिकार कर्मीहरू लगायत जति पनि छन् सङ्घ संस्थाहरू यो घटनालाई सत्य तथ्य छानबिन गरेर हामीले सुरेश जस्ता पत्रकार, अर्का पत्रकार पनि अब यसरी गुमाउनु नपरोस्। हाम्रा धेरै सञ्चारकर्मीहरू यसै गरी फिल्डमा हिँडेका हुन्छन्, भोलि यस्तो अवस्था अरू कसैले नआओस् भन्न चाहन्छु।
अब यो घटनालाई कसरी चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
एक त हाम्रो यो चरणबद्ध आन्दोलन सुरु भइसकेको छ। आज हामी सडकमा आउनु नै र हामीले यसरी चरणबद्ध रूपमा आन्दोलन सुरु गर्नु नै यसको चाहिँ सकारात्मक पक्ष हो। सञ्चारकर्मीहरू एक छन् भन्ने एउटा सूचना पनि हो। जसरी तपाईँ आफैले पनि पटक पटक त्यहाँ बसेर फिल्डमा रिपोर्टिङ गरिरहनु भएको थियो, त्यो घटना प्रत्यक्ष देखिरहनु भएको थियो। यस्ता घटनालाई हामीले यसै छोड्नुहुन्न र हामी मौन बस्यौँ भने अर्का पत्रकारको पनि यसै गरी चाहिँ हत्या होला, मृत्यु होला, अनि त्यसलाई कसले न्याय दिन्छ? त्यसैले हामीले सडकबाट आवाज उठाउनुपर्छ भन्छ।
टाइममा अब आफ्नो कर्म निभाइराख्दाखेरि यस्तो घटना हुनु भनेको त एउटा जोखिमपूर्ण ठाउँमा रिपोर्टिङ पठाउँदाखेरि आफ्नो बेसिक सेफ्टीको पनि इक्विपमेन्टहरू नदिकन पठाउनु फर्स्टमा त संस्थाप्रति नै यो कुराहरू उठाउनुपर्छ। हामी हरेक ठाउँहरूमा जाँदाखेरि आफ्नो सेफ्टीनेसको पनि एउटा संस्थाले ख्याल गरिदिनुपर्छ भनेदेखि अब त्यसपछिबाट मात्रै आउँछ त्यो पत्रकारलाई रिपोर्टिङको क्रममा कसले के गर्यो भन्ने कुरा। यो त अब खोजी गरेर अनुसन्धानको विषय हो, कुन पक्षले के गर्यो भने आज राजावादीले गर्यो या प्रहरी प्रशासनको तर्फबाट हेलचेक्राइ भयो भन्ने कुरा त सेकेन्डरी कुरा, तर हामीलाई चाहिँ हाम्रो संस्थाले नै प्रोटेक्सन नगरेको हो भन्ने कुरा चाहिँ यो घटनाले छर्लङ्ग पार्छ। हामी काम गरिराख्दाखेरि हाम्रो आउटपुट दिँदाखेरि चाहिँ संस्थाले पनि हाम्रो सुरक्षाको विषयमा चाहिँ ख्याल गरिदिनुपर्छ। धन्यवाद।
भनेको अब यसलाई यो घटनालाई चाहिँ कसरी अगाडि बढाइनुपर्छ? छानबिन या चाहिँ प्रदर्शन, तपाईँहरूको आन्दोलन के कसरी अगाडि बढ्छ?
अब कसरी आन्दोलन, यो आन्दोलनले नै अगाडि बढाउने हो कि होइन, त्यसपछिबाट यसलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउने हो भन्ने कुरा त फर्दर बसेर नै कुरा गर्दाखेरि राम्रो हुन्छ। यसरी आन्दोलनबाटै सुरु भएको समस्यालाई आन्दोलनले नै समाधान गर्छ भन्ने कुरा त म विश्वास गर्दिनँ। हामी छौँ भन्ने कुरा चाहिँ यो सबैलाई थाहा छँदैछ। त्यही भएर शान्तिपूर्ण तरिकाले नै दुई पक्ष बसेर यसलाई चाहिँ न्यायको पक्षमा सुरेशको फ्यामिलीलाई के चाहिएको छ, अहिलेको आवश्यकता के हो, ऊ त गइसक्यो, उसको फ्यामिलीको प्रोटेक्सनको विषयमा पनि सबैले ध्यान दिनुपर्छ। प्रेस स्वतन्त्रताको आवाज उठाउने हामी छँदैछौँ, तर उसको फ्यामिलीको विषयमा नि कसैले सोचिदिनुपर्छ जस्तो लाग्छ मलाई।
पत्रकार महासङ्घको स्थापना दिवस हर्षोल्लासका साथ मनाउनु पर्नेमा आज हामीले हाम्रा सहकर्मी सुरेश रजकको शहादत प्राप्त भएको आज हामी शोक मनाउन गइरहेका छौँ। जसरी हिजो कथित राजावादीहरूको हिंसात्मक आन्दोलनका कारणले गर्दा हाम्रा सहकर्मीलाई हामीले गुमाउन पुगेका छौँ, यसको सत्य तथ्य छानबिन हुनुपर्छ। नेपाल पत्रकार महासङ्घले यस मिडिया सञ्चालक एबी न्युज टेलिभिजनका सञ्चालक भास्कर राज कर्णिकारलाई पत्रकार महासङ्घमा बोलाएर उहाँको विषयमा क्षतिपूर्ति दिलाउने परिवारलाई, साथै उहाँको जसरी हत्या भएको छ, मृत्यु भएको होइन, हत्या गरिएको छ, यसको विषयमा उहाँसँग छानबिन गर्नुपर्छ र मुद्दा लगाइदिनुपर्छ भन्ने मेरो माग छ। जसै गरी हिजोको यो आन्दोलन हिंसात्मक आन्दोलनमा उक्साउने दुर्गा प्रसाईदेखि निर्मल निवासदेखि यो राप्रपा पार्टीका केही पार्टीका नेताहरूलाई पनि यसमा मुद्दा लगाएर उहाँलाई न्याय दिलाउनुपर्छ भन्ने मैले माग राख्न चाहन्छु। अर्को कुरा, यो एबी न्युज टेलिभिजनमा जति पनि कथित राजावादीका आन्दोलनहरू जहाँ जहाँ राजाहरू जान्छन्, जहाँ जहाँ राजाको पक्षमा आन्दोलनहरू हुन्छ, त्यहाँ चाहिँ समर्थनमा पत्रकार साथीहरूलाई उक्साउने, त्यो रिपोर्टिङ गर्न प्रेरित गर्ने, जोखिम मोल्न लगाउने जुन किसिमका कामहरू भएका छन् यो असाध्यै निन्दनीय छ, भर्त्सनायोग्य छ। यसको लागि चाहिँ दोषीमाथि कडा कारवाही हुनुपर्छ भन्ने म माग राख्न चाहन्छु।